अहिले अम्ब्रेला स्ट्रिट हामीले व्यवस्थापन समिति मार्फतै व्यवस्थापन गरिरहेछौँ। वडाको मातहतमा एउटा व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिले यसको सिङ्गो जिम्मा लिएर र वडाको समन्वयमा काम गरेर अगाडि बढिरहेको छ। यद्यपि केही दिनपछि यसको चाहिँ महानगरले गरेको टेन्डर प्रक्रिया अगाडि बढ्दैछ र टेन्डर प्रक्रिया अगाडि बढिसकेपछि फेरि हामी थप सल्लाह गरेर टेन्डर बिट भइसकेपछि अनि हाम्रो चाहिँ व्यवस्थापन समिति, वडा कार्यालय र हाम्रो महानगर बसेर फेरि एउटा चाहिँ हामी चाहिँ एउटा कार्यविधि बनाएर अगाडि बढ्छौँ। वास्तवमा यो विकास सँगसँगै अब केही केही हाम्रा चुनौतीहरू पनि थपिएको हामीले महसुस गरेका छौँ। हामीले यो ठाउँ निकै साँघुरो पनि भइसक्यो। त्यो कारणले गर्दा यसलाई, यो भिडलाई हामीले कसरी व्यवस्थापन गर्न अर्को एउटा चाहिँ तपाईँको चाहिँ पोइन्ट अथवा भ्यू पोइन्ट तयार गर्ने भनेर हामी लागिरहेछौँ। हामीले यहीँ नजिकै पार्किङको एरियामा 4.5 बिघामा हामीले पटिहानी इको पार्क निर्माण गर्दैछौँ र त्यहाँ हामीले जलविहारसहित सिग्नेचर ब्रिज राखेर, पर्यटकीय सेटहरू बनाएर, फाउन्टेनहरू राखेर यो भिडलाई त्यहाँ व्यवस्थापन गर्न सक्यो भने समग्र यहाँको आन्तरिक पर्यटनलाई अझै ऊर्जा मिल्छ। र सँगसँगै हामीले कमल पोखरी, थारू सङ्ग्रहालय, एक्जिबिसन सेन्टर हाम्रो बनिराखेको छ। यो बनिराख्दाखेरि अर्को पनि एउटा चाहिँ हाम्रो चाहिँ डेस्टिनेसन, अर्को गन्तव्य तयार हुँदाको अवस्थामा साँच्चै नै हामीले पर्यटकहरूलाई धेरै इभेन्टसँग जोड्न सक्ने र बसाइ पनि लम्ब्याउन सक्ने र उहाँलाई पनि पूर्णतया पटिहानी आइसकेपछि मनोरञ्जन दिन सक्ने गरी हामीले एउटा चाहिँ प्रारूप तयार गरेर हामी अगाडि बढ्दैछौँ। यो कन्सेप्ट अब यसको परिकल्पनाकार एकजना वास्तवमा म नै हुँ र यसलाई चाहिँ एउटा मैले त दृष्टि देखेको थिएँ, यो भिड यहाँहरूले आश्चर्य मानिराख्नु भयो होला, तर यो नेपालको एउटा नयाँ पन खालको एउटा नवीनतम योजना भएको कारणले गर्दा पक्कै पनि यो पर्यटकको रोजाइमा पर्छ भन्ने चाहिँ मेरो एउटा आत्मविश्वासका साथ निर्वाचित हुने बित्तिकै हामीले विकास निर्माणका समृद्धिका अरू कामहरू पनि गर्दैछौँ। तथापि पनि एउटा नयाँपन दिने गरी एउटा नयाँ छाप छोड्नुपर्छ भन्ने मान्यताका साथ म जुर्मुराएर त्यो इच्छा शक्तिले र समग्र यहाँको एकताले र हाम्रो महानगरको सहयोगले र केन्द्र सरकारको पनि सहयोगले हामीले चाहिँ यसलाई चाहिँ स्थापना गर्न सफल भयो। आजको मितिमा यहाँले देखिराख्नु भएको छ, दिनौँ हजारौँ हजार पर्यटकहरू हाम्रा बिचमा छन् र हामीले यो कुरालाई एउटा चाहिँ हामीले कमाएको, हामीले गरेको मेहनतको प्रतिफलको रूपमा हामीले यसलाई लिएका छौँ। हामीले यहाँ आउने पर्यटकहरूलाई हामीले चाहिँ अब बिस्तारै चाहिँ बोटिङमा सँगै हाम्रो यहाँ चाहिँ पटिहानी गाइड अफिस छ, बोटिङमा त्यसै गरिकन जिप सफारी सँगसँगै हामीले चाहिँ इलिफेन्ट राइडिङहरूदेखि लिएर अरू इभेन्ट्सहरूमा पनि हामीले जोड्ने प्रयास गरेका छौँ। जस्तै हाम्रो चाहिँ तपाईँको चाहिँ मचानमा बसेर टेलिस्कोपबाट जङ्गली जनावर निहाल्ने, होइन, बेलुकाका सूर्यास्तहरू राम्रोसँग हेर्ने, यी कामहरूमा हामीले चाहिँ अलिकति प्राथमिकता राखेर हाम्रो कामहरू अगाडि बढाएका छौँ। यसले साँच्चै नै यो ठाउँ अलिकति पछाडि परेको र विशेष गरिकन यहाँ अलिकति थारू र बोटेको बाहुल्यता भएको ठाउँमा हामीले अब यो अम्ब्रेला स्ट्रिटले कति फाइदा पुऱ्यायो भनेर भन्दाखेरि उहाँहरू आफै एउटा स्वरोजगारमा राखेर देखिराख्नु भएको छ यहाँले थारू खाजाघर, बोटे खाजाघर। मलाई त खुसी पनि के छ भन्दाखेरि हिजो खोलासँग निर्भर भएको एउटा बोटे आज बोटे खाजाघर बनाएर दिनौँ 10,000, 20,000, 25,000को व्यापार गरिराखेको छ र सिङ्गो एउटा खुट्टामा उभिन सफल भएको छ र दुई चारजनालाई थपलाई रोजगारी दिएको छ। र यहाँले देखिराख्नु भएको छ अहिले दर्जनौँका मात्रामा तपाईँको यहाँ खाजा पसल, होटलहरू, रेस्टुरेन्टहरू खुल्ने क्रम जारी छ, जसले गर्दाखेरि एउटा स्वरोजगार मात्र नभइकन आत्मनिर्भर बनाउँदै हाम्रो चाहिँ लोकल इकोनोमीलाई चाहिँ चलाउन चाहिँ यसले सफल भएको मैले चाहिँ महसुस गरेको छु र यो एउटा चाहिँ समृद्धिको राम्रो कडीको रूपमा अगाडि बढेको मैले पाएको छु। साँच्चै नै भन्नुपर्छ, यो सिङ्गो एउटा महानगरवासीलाई नै एउटा आशा जगाउने काम चाहिँ अम्ब्रेला स्ट्रिटले गरेको छ। हामीले विकास निर्माण पूर्वाधारमा अरू क्षेत्रहरूमा धेरै हामीले चाहिँ एउटा चाहिँ उल्लेख्य प्रगति गरेका छौँ, तर पनि एउटा घुम्ने ठाउँ कहाँ हो भन्दाखेरि आज चाहिँ पटिहानीको अम्ब्रेला स्ट्रिट सिङ्गो एउटा नेपालको लागि र हरेक घर घरमा आउने पाहुनाहरूको लागि पनि यो बन्न पुग्यो। मलाई लाग्छ, मलाई यहाँ चाहिँ धेरै हाम्रो चाहिँ यहाँ चाहिँ मतलब यहाँ चाहिँ स्थानीयहरूले कम्प्लेन गरी पनि राख्नु भएको छ, तपाईँले अम्ब्रेला स्ट्रिट बनाइदिएर हाम्रो घरमा पाहुनाको बास धेरै बाक्लो हुने गर्यो, जसले गर्दाखेरि हाम्रो खर्च बढ्यो पनि भन्नुभएको छ। तर एउटा हिसाबले यस्तो खालको उल्लेख्य मात्रामा हामीले काम गरेका छौँ जसले मन जित्न सफल भयो। यो ठाउँ पटिहानीवासीको लागि एउटा गौरवको विषय हो र सिङ्गो महानगरको लागि हो। र आगामी दिनमा महानगरले यसलाई चाहिँ 1 करोड 96 लाखमा तपाईँको टेन्डरमा आह्वान पनि गरिसकेको छ र यो टेन्डर बिट गर्नका लागि स्वदेशी मात्र होइन, एउटा इन्डियाको बिहारको एउटा कम्पनीले पनि इन्ट्रेस्ट देखाएको कुरा छ। यो कारणले गर्दाखेरि यो सिङ्गो स्वदेशी मात्र होइन, विदेशी चासोको विषय पनि बनिसक्यो र सँगसँगै महानगरले यसलाई चाहिँ हाम्रो नजिकै अम्ब्रेला स्ट्रिटको भ्यू पोइन्टबाट सँगै जोडिएको 3.5 कट्ठा जग्गामा अब तुरुन्तै हाम्रो नगरसभा पनि हुँदैछ 27-28 गते, यही सभाबाट केही बजेट यसलाई चाहिँ विनियोजन गरेर त्यहाँ एउटा मनोरम पार्क बनाउने, भ्यू टावर बनाउने, पब्लिक टोयलेट बनाउने, तपाईँको चाहिँ एउटा किन्डर गार्डन बनाउने, रेस्टुरेन्टहरू बनाउने काममा चाहिँ अगाडि बढ्ने कुरा महानगरले हामीलाई आश्वस्त पारेको छ। हामीले यसलाई विशेष गरिकन तीनवटा क्षेत्रमा हामीले यसलाई वर्गीकरण गरेर अगाडि बढाएका छौँ। यहाँहरूले देख्नु भएको छ 150वटा, के अरे सरी, 520वटा अम्ब्रेला झन्डै 90 मिटरमा झुन्डिएको छ। यसको तलपट्टि डेटिङ र मिटिङ पोइन्टहरू छ।
सँगसँगै यसको ग्राउन्डको प्लानहरू पनि गर्नु हेर्नुहोस्, हामीले यसको ग्राउन्डको प्लानलाई पनि अलिकति म्यानेज गरेका छौँ र अगाडि जाने बित्तिकै हाम्रो चाहिँ यो ठाउँको चाहिँ संस्कृतिलाई, विशेष गरिकन थारू र बोटे संस्कृतिलाई हामीले जोड्ने प्रयास गरेका छौँ हाम्रो क्यानभासका मार्फतबाट। र सँगसँगै तलको भ्यू पोइन्टबाट नेसनल पार्कमा जुन चाहिँ विश्व सम्पदा सूचीबाट देखिने जङ्गली जनावर, मनोरम दृश्य, सूर्यास्तका दृश्यहरू, त्यहाँ देखिने जङ्गली जनावरहरू, साइबेरियाबाट आउने चराका चुरुङ्गेका आवाजहरूले गुन्जायमान बनाउने भएको कारणले गर्दा यो चाहिँ निश्चित रूपमा पर्यटकको रोजाइमा बनेकै कारणले गर्दा यहाँले हजारौँ हजारौँको यहाँ चाहिँ दिनौँ आगमन भइरहेको मैले पाएको छु। र मलाई लाग्छ यो नेपालको पहिलो अम्ब्रेला स्ट्रिट एउटा नवीनतम योजना हो। यसको राम्रो चिजको नक्कल धेरै ठाउँमा गरेको कुरा यहाँहरूलाई थाहा पनि छ, तर हामी पहिलो भएको कारणले गर्दा पर्यटकको रोजाइ यो नै बन्नेछ र यसका लागि चाहिँ देश विदेशबाट पर्यटकहरू आउनेछन् भन्ने विश्वासका साथ हामीले निर्माण गरेका छौँ र यो एउटा खुसीको कुरा पनि छ र समृद्धिको दिशामा यो साँच्चै नै भरतपुर महानगरपालिकाको र यो स्थानीय 22 नम्बर वडाको चाहिँ एउटा समृद्धिको चाहिँ उसमा चाहिँ यो अम्ब्रेला स्ट्रिट कोसे ढुङ्गा साबित भएको हामीले चाहिँ पाएका छौँ।
पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ। फोन 0565711 104, 9855050934।